यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार ऋषिजी, म त अमेरिका पुग्नु भनेर आएको थिएँ।
म गइनँ अमेरिका, किन जाने, यो देशमा समस्या छ डाक्टर साहब।
मैले ओलीजी लग्छ भनेर आएको थिएँ, अनि भन्नुहोस् त किन?
अब देशको राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा तपाईँले पछिल्लो समय निहाल्नु भएको छ, हेर्नु भएको छ।
हो,
काङ्ग्रेस एमाले गठबन्धनले डेलिभरी दिन सकेको छ कि छैन? जनता खुसी छन् कि छैनन्?
पटक्कै छैन। के कुरा गरे, कहाँको डेलिभरी? डेलिभरी चाहिँ कुनै प्रश्नै उठ्दैन। यिनीहरूले त डेलिभरी एउटै काम गरे, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने व्यवस्था मात्रै गरे यिनीहरूले त। इनफ्याक्ट यो सरकार बनेको त्यसको लागि थियो। मैले त नामै दिएको छु, भ्रष्टाचारी उन्मुक्ति अभियानको लागि यो सरकार बनेको। देखिहाल्नुभयो, सबै ठुल्ठुला चाहिँ मुद्दाहरू त फाइल त क्लोज भइसक्यो नि, कुन चाहिँ खुला छ अहिले भन्नुहोस् त?
अब खुलाउनको लागि पहल गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
तपाईँ त लाग्नु भएको छ, मलाई थाहा छ तपाईँ लाग्नु भएको छ, हामी पनि लागेका छौँ। तर हेर्नुहोस् त कसै आरामसँग बन्द गर्दै अहिले न त भुटानी प्रकरण खुल्यो, न त सुनकाण्ड खुल्यो, न त गिरिबन्धुको नि। अब त कोही चाहिँचुइ पनि छैन। तपाईँ सायद बोल्नुहुन्छ, हामी बोल्छौँ, अरू त मिडियाहरू पनि चुप लागेर बसिसक्यो। हेर्नुहोस् त, कोही पनि बोल्दैन कि गिरिबन्धु कहाँ गयो, भुटानी प्रकरण कहाँ गयो, ललिता निवास कहाँ गयो भने यता त मुद्दा सबै थन्के। यो सरकार बनेको त्यतिको लागि मात्र थियो। यो केही कुरा बन्नुको लागि यो सुशासन दिँदा कुरै छैन नि। के कुरा गरे ऋषिजी,
होइन, अब नयाँ नयाँ दल आए, नयाँ नयाँ दलले पनि केही गर्न सकेनन् त, त्यसो भए किन भ्रष्टाचारको मुद्दा उठान गरेनन् त?
खतम। हेर्नु ऋषिजी, नयाँ नयाँ दल आयो भन्दा हुँदो रहन्छ, हामी पनि यसमा धोका खायौँ के, आए भन्दैमा हुँदो रहन्छ। प्रिन्सिपल, फिलोसफी, सिद्धान्त बोकेको भए भिन्दै कुरा हुन्थ्यो। यहाँ त के रहेछ भने आए, पैसा खर्च गरे, कहाँ कहाँबाट पैसा ल्याए थाहा छैन, खर्च गरे, इलेक्टेड भए आए, तर उद्देश्य के छ भने पदमै जाने, पैसै खाने, यतिको लागि रहेछ। यिनको कसैलाई पनि एक्चुअली मुलुकको उत्थान गर्ने रहन्छ। कारण के भने धेरैको पिआर छ विदेशमा, हेर्नुहोस् परिवार कति बाहिर छन् यिनीहरूको, यहाँ त खै शरीर मात्रै यहाँ छ, धेरैको चाहिँ यो पढाइ लेखाहरूको मन चाहिँ छ बाहिर छ। कुरा त्यो
अब तिनवटा नयाँ दल आए होइन गत निर्वाचनमा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्नति पार्टी।
हो। हो
तिनवटै पार्टीमा द्वन्द्व, झगडा, विवाद र उनीहरूको एजेन्डा किन राष्ट्रिय एजेन्डा बन्न सकेन त?
You C, यसो नि अब देखिहाल्नु जनमत पार्टीमा उसमा यहाँ अब दुईटाको लोग्ने स्वास्नीको झगडा परिरहेको छ। अब त्यहाँ पनि माने प्योर चलखेल छ, जसले बनायो त्यो पार्टी, जसले उठायो त्यो पार्टी, अब श्रीमती पट्टभित्र पसिन्, त्यो एरिया के पनि होइनन् गर्दाखेरि त्यो पार्टीलाई चाहिँ खतम पार्यो। उता सीके रावत मैले के दिएँ भने एकदम चढाइ खेलिरहेछ, ऊ यतो पनि ऊ यता पनि ढल्किन सक्ने, उता पनि ढल्किन सक्ने, उसको मुद्दा एउटै थियो सुरुमा। हेर्नुहोस्, यो मधेस पृथकता हो, यो मधेस चाहिँ नेपालको होइन भने त्यो मुद्दामा लडेको थियो, हो, हात हतियार उठाएको चाहिँ थिएन, त उसको मुद्दा त त्यही मात्रै थियो। त्यो मुद्दा त अहिले एकदम केही छैन गर्दाखेरि उसको पनि खासै एजेन्डा रहन्छ के, उत्थान गर्ने त्यो एजेन्डा रहन्छ, त्यहाँ पनि खतम। अब लिङ्गदेनको पार्टीको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा त छ, तर त्यो एजेन्डाको देखिहाल्नु उनीहरू चाहिँ नि माने अलि त्यो अगाडि बढ्न सकेका छैन। किन मलाई लाग्छ उनीहरू डराएका कि ज्यादै राजावादी भन्छन् कि डराएका छन्। तर आज मुलुकमा सबै घर घरमा बरु राजा
होइन, रविन्द्र मिश्र र प्रचण्डको बिचमा संवाद भयो नि त, तपाईँलाई थाहा छैन, त्यो चर्चामा छ।
या मैले देखेँ, त्यो अचम्म लाग्यो मलाई, किनभने प्रचण्ड कतिसम्म तल गिरेछन् भनेदेखि हुन त यो मैले रविन्द्र मिश्रलाई चाहिँ होच्या होइन, तर प्रचण्डले कुरा गरे त लिङ्गदेनसम्म गर्छन् त, त्यो माथि कि भएको पशुपति शमशेरसम्म गर्छन्, प्रकाश लोग्ने त यो भर्खर चाहिँ अर्को पार्टी बनाएर नसकेर आएको रविन्द्र मिश्र उसलाई होच्याएको त होइन, मान्छे असल छन्, तर उनीसँग भेट्न गयो भने प्रचण्ड कति तल गिरे भन्नुहोस् त मलाई। प्रचण्डको चाहिँ नि कहाँ हैसियत थियो र कहाँ पुग्यो भन्दाखेरि अहिले त मैले देख्छु प्रचण्ड बिचरा शरणार्थी पो गएर हिँडिरहेका छन्, यता गएका छन् उता गएका छन्, अब कसैले उनलाई चाहिँ नि एक्सेप्ट नगर्ने अवस्थामा।
होइन, मोर्चाबन्दी गर्ने रे, मोर्चाबन्दी बनाउने रे। अब उहाँले चाहिँ सबै दललाई चाहिँ सत्ता बाहिर रहेका सबै दललाई समेटेर सरकार विरुद्ध अब आन्दोलनमा जाने रे।
के को मोर्चाबन्दी? यही हो ऋषिजी, यही हो हाम्रो गल्ती। सबै यो मोर्चाबन्दी भन्छ नि, मोर्चा भनेको सिद्धान्तमा रहन्छ। कम्युनिस्ट पार्टी भने पनि कम्युनिस्टको सिद्धान्तमा रहन्छ। आज भन्नुहोस् त ओलीको र देउवाको के सिद्धान्त मिल्छ? कङ्ग्रेस पार्टीको प्रचण्डको र कङ्ग्रेस के मिल्थ्यो भने यस्तै यस्तै नचाहिने चाहिने यो मोर्चाबन्दी गर्दाखेरि नेपाल डुबाइराखेका छन्। अब कहीँ न कहीँ एउटा हो कम्युनिस्ट पार्टी जो सरकार जो बन्यो एमालेको चाहिँ प्रचण्डको मान्दछु, त्यहाँ त केही न केही थियो, चाइनाले पनि सकेसम्म बाँधेर राख्नु खोजेको थियो, त त्यहाँ त भएन भनेदेखि यी बिल्कुलै अपोजिट दृश्यमा दिशामा हिँडेकाहरूले कसरी दिन सक्छ? अहिलेको ओलीको र देउवाको के दुई तिहाई दुई तिहाई के को दुई तिहाई, केही न केही सिद्धान्तै छैन, फिलोसफी छैन।
कसरी चल्छ भन्नुहोस् त?
होइन, प्रचण्डको भनाइ के छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सँगै लिएर जाने, रवि लामिछानेसँग सहकार्य गर्ने।
मैले माने, तर यसमा चाहिँ प्रचण्ड भन्नु पऱ्यो म राजावादी भएँ भन्नु पऱ्यो, अथवा चाहिँ लिङ्गदेनको पार्टीले जोइन गरेँ भन्नु पऱ्यो, अब हामी एकदम गणतन्त्रवादी भन्नु पऱ्यो। कहीँ त केही मिल्न पऱ्यो, उसले उसको मान्नु पऱ्यो, उसले उसको मान्नु पऱ्यो। अब दुईवटा आफ्नो पूर्व र पश्चिम हेर्ने व्यक्तिहरूले हामी मिल्यौँ भने कहीँ पत्याउँछ भन्नुहोस् मलाई? यो त सूर्योदय र सूर्यास्त एउटै हो भन्न मिल्दैन नि। यो त रबिस हो। यो मोर्चाबन्दी के को मोर्चा? प्रचण्ड र विप्लव त मिल्न सकेनन्, वैद्य मिल्न सकेनन्, गजुरेल मिल्न सकेनन्, अब कहाँबाट चाहिँ राप्रपा चाहिँ प्रचण्ड मिल्न सक्छन्? यो कस्तो नचाहिने कुरा गरे यिनीहरूले? कसलाई झुकाउनु खोजेको यो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ नि त रवि लामिछानेको।
राष्ट्रिय स्वतन्त्र पार्टी देखिहाल्नु कम्ती अवसरवादी हो। राष्ट्रिय स्वतन्त्रमा के देख्नुभयो अहिले? 35-40 हजार मान्छे रुवाएर चाहिँ नि त्यो पैसा जुन क्वाप्प खाएछन् ग्यालेक्सीमा, हो झिक्यो राईले, त त्यो कसले चल्यो? त्यो प्रचलन कसले गर्यो? सिङ्गल एकल सहीबाट चल्ने गरेको। तपाईँ पनि टिभी चलाएको मान्छे हो, तपाईँलाई थाहा छ कि सेयर होल्डर भनेपछि मालिक हुन्छन्। 85% सेयर चाहिँ जीबी राईको, 15% रवि लामिछानेको। म त कर्मचारी मात्रै हुँ, मैले त पैसा कहाँबाट आयो क्या म भन, त्यो भन्न पाइन्छ? ऊ त सेयर होल्डर मात्रै होइन, ऊ त महाप्रबन्धक र ऊ एकल सहीले चल्ने चाहिँ ब्याङ्क अकाउन्ट छ आइएमईमा भनेदेखि त्यत्रो करोडौँको पैसा आउँछ, त्यो उसले चाहिँ नि उसले आरामसे चलाइराखेको छ, भन्छ कि मलाई यसमा मतलबै छैन। हेर्नुहोस् त कतिसम्म झुकाउनु खोज्यो हामीलाई, कति बेमानी गरेको छ। त्यो पैसा कम्प्लिट अपचलन गरेको छ रवि लामिछानेले, कम्प्लिटली, यसमा कोही डाउटै छैन। त ऊमा म निर्दोष, मलाई पार्लियामेन्ट्री कमिटी निर्दोष भन्यो भने हो, उसले झिकेको चाहिँ देखिएन, ठिक कुरा, त्यो जीबी राईले झिक्यो, तर त्यो आएको पैसामा, त्यो लुटेको पैसामा त तिमी मजाक मोज त मजाक त गर्यौ, सायद त्यही पैसाबाट इलेक्सन पनि लड्यौ। अब तिमी भन्छौ चाहिँ मैले यसमा मेरो हिस्सै छैन भन्न पाइन्छ? भन्न पाइन्छ त्यो?
अब गोर्खा मिडियामा गएको पैसा त जिम्मेवारी कसले लिने त?
जीबी राईले झिके राइट, त जीबी राई अध्यक्ष उनले पनि डेफिनेटली प्रशस्त ठुलै अंश उनले खाए, तर महाप्रबन्धक 15% सेयर होल्डरले नखाएको होला। त्यो इलेक्सनमा आखिर रवि लामिछाने दुईचोटि इलेक्सन लड्यो, एकचोटि भएन होइन। तपाईँ थाहा छ शशाङ्क कोइरालाले बोलेकै थिए अघिल्लो चुनावमा चाहिँ मैले लड्दाखेरि 6 करोड खर्च भएको भनेका छन्। त्यो त अघिल्लो चुनावमा रवि लामिछाने लड्दाखेरि कति खर्च भयो होला? 20-30 करोड खर्च भएन होला। त्यो दुई दुईचोटि पैसा कहाँबाट आयो त? अमेरिकाबाट आएको त होइन त्यो पैसा, ग्यालेक्सीबाटै कमाएको हुनुपर्छ। भनेदेखि कसलाई झुक्काउन खोज्या यो? भने के गर्न खोज्यो कि मलाई त्यो पैसाको थाहा नै छैन, सिङ्गल चेक सही छ उनको, त्यहाँ 3जना सिङ्गल चेक, जोइन्ट अकाउन्ट तपाईँ त बुझिहाल्नुहुन्छ जोइन्ट अकाउन्टमा के हुन्छ, सिङ्गल अकाउन्टमा कस्तो डरलाग्दो हुन्छ। ग्यालेक्सीमा 3टा जीबी राईको र त्यो अर्को त्यो एक्स डिआइजीको र चाहिँ रवि लामिछाने एकल सहीबाट चल्ने त्यो पैसा छ भन्नुहोस् मलाई। अनि त्यहाँ कति केही भएर महाप्रबन्धकले भनेदेखि मलाई थाहा नै छैन यो कहाँबाट आयो, त्यो पनि कहीँ हुन्छ।
होइन, छविलाल जोशीले भनिसके त रविजीकै ग्रान्ड डिजाइनमा टेलिभिजन ल्याएको हो, गोर्खा मिडिया नेटवर्कमा हामीले लगानी गरेको पैसा सहकारीबाट झिकेको
होइन, रवि लामिछाने कम्प्लिट दोषी छन्, कम्प्लिट दोषी छन्। यो त भनिहाल्ने, उनले गर्दाखेरि त्यो विषय त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन धेरै असल व्यक्ति गएका छन्, त्यहाँ प्रोफेसनल मान्छे छन्, दाग नलागेका व्यक्तिहरू थिए, ती सबै गए त्यहाँ उनीसँग मिलेर गए। किन थाहा थियो यस्तो थियो कि चाहिँ नि रवि लामिछाने एकदम निर्दोष, एकदम असल मान्छे। त अहिले हेर्दाखेरि त कम्प्लिटै भ्रष्टाचारमा डुबेका व्यक्ति चाहिँ अब ती असल कति डक्टर त्यहाँ छ हेर्नुहोस् त, सिम्पल मैले चिनेको डक्टर छ तिनीहरू पनि फसे हेर्नुहोस् त, कम्प्लिट फसे। अब पार्टी अध्यक्ष नै यस्तो गर्छ भनेदेखि पार्टीको के अवस्था होला भन्नुहोस् त मलाई। होइन, राष्ट्रपति पनि उसको त कुरै गर्नु पर्दैन, बरु सीके राउतको र जन्म पार्टीको कुरा गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त कम्प्लिटली चाहिँ नि पदमा लोभी, त्यसमा नि गृहमन्त्री नै बन्न पुग्यौँ। किन भनेदेखि उसलाई सफाइ चाहेको थियो, सफाइ गर्यो पनि उसले त, अटर्नी जेनरलले पनि बोले, पुलिसले पनि बोले, प्रचण्डले पनि बोले कि ओ रवि लामिछाने बिल्कुल निर्दोष
होइन। अस्ति रविजीले भनिसक्नुभयो त, मेरो लागि त्यतिखेर आइजिपीले बोल्नुभयो म निर्दोष भनेर, प्रचण्डले बोल्नुभयो म निर्दोष भनेर, र केपी शर्मा ओलीले पनि रवि लामिछानेको बारेमा चाहिँ उहाँको कुनै पनि अनुसन्धान हुन सक्दैन, निर्दोष हो भनेर पहिला बोलेको हो भनेर त उहाँले भनिसक्नुभयो त।
हो भने। तर के भने तर ऋषिजी, यिनीहरूले भने पोलिटिसियन भनेको एउटा कुरा, हामी जनताले भन्ने अर्को कुरा छ नि। हामीले चाहिँ भन्छौँ कि हामीले नझुकाऊ, अब कति झुकाउने, हामी भेडा बाख्रा होइनौँ। जनता अहिलेको युवाहरू त खास गरेर एकदम सुशिक्षित भइसके, देखिहाल्नुभयो। अमेरिकामा त ओलीलाई चाहिँ टिक्नु दिएन भनेदेखि अहिलेका युवाहरूले हुटिङ गर्दाखेरि समातिन्छन्, एउटा चाहिँ टी सर्ट लायो भने बालनको फोटो छ भने समातिन्छन्। युवाहरू धेरै जागरुक भइसके, यिनलाई अब झुक्काउन सकिन्न। ओलीले भने कुनै मतलबै छैन, प्रचण्डले भने मतलब छैन, आइजीले भने मतलब छैन, एटर्नीले मतलब छैन। कुरा के भने जनता भन्छ हामीलाई नझुकाऊ, कम्पनीको ऐन हामीलाई थाहा छ, कम्पनी कसरी चल्छ हामीलाई थाहा छ, र कम्पनीमा महाप्रबन्धक भएर सेयर होल्डर हो भनेदेखि त्यो कतिसम्म पावरफुल हुन्छ हामीलाई थाहा छ, र आएको फन्डिङ कसरी त्यो प्रचलन त्यो व्यक्तिले गर्न सक्छ त्यो हामीलाई राम्रै थाहा छ, हामीले नझुकाऊ, कुरा त्यो हो।
त्यसो भए डाक्टर साहब, अब देशमा छ नि दसैँ तिहार छठ पर्व आउँदैछ। मेरो त पछिल्लो समय जनताको एजेन्डा मैले बहस गरिराखेको छु, जनता, किनभने अब काठमाडौँ बाहिर जान्छ नि त, घर घरमा फर्कन्छ नि त जनता होइन?
हो हो, मलाई थाहा छ। हो हो
तर सडक राम्रो हुनु पऱ्यो, पिच हुनु पऱ्यो, मैले बारम्बार भनेको छु, खाल्टाखुल्टी पुरिनु पऱ्यो।
हो हो त नि,
काम पनि सुरु भएको छ। अस्ति मन्त्रीले मसँग जनता जान चाहन्छन् कार्यक्रम प्राइम टेलिभिजनमा भन्नुभएको छ होइन, म खाल्टाखुल्टी पुर्छु भनेर देवेन्द्र दाहालले क्या, सम्भव होला खाल्टाखुल्टी पुरिहाल्यो दसैँ अघि?
हो। हेर्नुहोस् त ऋषिजी, हामी कहाँ पुग्यौँ नेपालीहरू आज भन्यो। म यसलाई अलिकति तान्छु है त। ओलीको न्युयोर्कमा भएको उनको बेइज्जत, नेपालीले गरेको बेइज्जत देखिहाल्नुभयो। आज सरकार यो मुलुकमा भन्छ कि चाहिँ नि टालटुल गर्छु भन्छ, सडक बनाउँछु भन्दा कुरै छैन। टालटुल, संविधान टालटुल, सडक टालटुल, जनताको चाहिँ नि लाई राहत दिने टालटुल, टालटुलै सरकार हो हाम्रो। हाम्रो त ऋण त यत्रो आइसकेको छ, त्यो कहाँ पुग्यो त्यो ऋणहरू? सडकलाई भने ऋण सुन्छु हामीहरू त, त्यो पनि छैन। टालटुल भन्नुहोस् त, कमसेकम टालटुल त गरिदियो बाबा, तपाईँ पनि चिच्याइरहनु भएको छ, कति कराउनु भएको छ मलाई थाहा छ, त्यो पनि गर्ने कहीँ देखिँदैन भा, कहीँ देखिँदैन। त्यही एउटा नागढुङ्गाबाट तल मुग तल नौबिसे पुग्ने त्यो बाटो त कमसेकम अलिकति नि धेरै हल्ली हल्लीकन ढाड बङ्गाइकन जान नपरोस् भन् त त्यो पनि छैन बा। भनेदेखि राजधानी आउने बगलको बाटोमा त त्यो छ भनेदेखि राजधानीभित्रको त कुरै नगर्नु, खाल्डा खाइ चाबेलदेखि उतासम्म सबै त खाल्डाखुल्डी छ। त्यही टालटुल टालटुल बाबा, हामी तपाईँहरूले के भन्नु, कमसे कम टालटुल गरिदियो बाबा, त्यो पनि गर्न नसक्ने अवस्था भने यो पैसा कहाँ गएको छ? हाम्रो पैसाहरू कहाँ गयो ऋषिजी? यो पैसा खाए कति खाए, कतिसम्म खाने यिनीहरूले? कहीँ त केही गर्नु पर्यो छैन, खालि कमिसन खोर। टालटुलमा त पैसा आउँदैन। हेर्नुहोस्, सडक बनाउन पायो भने त हुन्थ्यो।
हाम्रो देशमा पार्किङमा बर्मलुट, तपाईँ अब अन्तर्राष्ट्रिय एयरपोर्ट जानुहुन्छ नि, अब त्यो त सरकारी पार्किङ हो, तर त्यहाँ पहिला 40 रुपियाँ लिन्थ्यो घन्टाको, अहिले 240 रुपियाँ।
हो हो हो, देख्नुहोस् त, एयरपोर्टमा ब्रह्मलुट, एयरपोर्टमा ब्रह्मलुट भएको छ।
हेर्नुहोस् अब कति बर्मलुट, जताततै बर्मलुट।
हेर्नुहोस् त, पोखरा एयरपोर्ट त्यत्रो पैसा खर्च गरेर बनाए, आखिरमा त्यो थाहा छ त मलाई? हामीलाई भन्दाखेरि बिआरआई होइन यो त चाइनाको एड दिएको भन्थे, चाइनाले त भन्दै भए त हाम्रो लोन पो त भन्दाखेरि हामी त्यहाँ त सोझै वर्ष वर्ष हामी कत्रो चाहिँ नि करोडौँको चाहिँ पैसा तिर्न परेको छ। हेर्नुहोस् त, र त्यहाँ चल्ती नै छैन इन्टरनेसनल एयरपोर्टको। भनेदेखि हामी कति यो हामीले कति झुकाएको, यो तीन दलका सरकारहरूले कति झुका, हामी त ऋणमा चाइनालाई पोखरा एयरपोर्टको नचलेको अवस्थामा हामीले हेर्नु त्यो अहिले लोन तिर्न परिरहेको छ।
होइन, तपाईँ त बिआरआई लिनुहुन्न भन्ने पक्ष हुनुहुन्थ्यो नि त होइन?
म त बिआरआई त कुनै हालतमा लिनु हुँदैन। त्यो बिआरआई त चाइनाको कर्तव्य छ, हाम्रो मित्रताको आधारमा, हाम्रो छिमेकको आधारमा उसको कर्तव्य र दायित्व छ हामीलाई चाहिँ त्यो एड दिने, लोन दिने कुरै आउँदैन। कहाँबाट लोन दिने? हामी तिर्न सक्दैनौँ। र चाइनाले हामीले उनको चाहिँ वान चाइना पोलिसी मानेको छौँ, टिबेटमा बिचरा दलाई लामाको चाहिँ हामी जन्मोत्सव मनाउन दिइराखेका छैनौँ। उसले भने सबै हामी मान्ने, र उनले चाहिँ हामीले त्यतिमै सहुलियत नदिने कि एड नदिने। बिआरआईमा हामीलाई त एडै दिनुपर्छ। हामी नेपालले एक पैसाको पनि लोन लिनु हुँदैन। सफ्ट लोन 1% होस् कि 2, त्यो पनि लिनु मिल्दैन। हामी ज्यान गए बिआरआई दिनु हुँदैन। इन्डियाले हामीलाई बजेटमा पैसा दिनुहुन्छ, इन्डियाले हामीलाई बजेटमै पैसा हाल्छ नेपाललाई भनेर चाइनाले चाहिँ एउटा बिआरआईमा हामीले चाहिँ सहुलियत दिन सक्ने के हो यो? अनि हामी चाहिँ चाइना चाइना भने चाहिँ हामी चाहिँ उफ्रिरहेको, ओलीजी त्यही चाइना भन्नुहुन्थ्यो, प्रचण्डले चाइना भन्थे। इन्डियाले हामीले चाहिँ बजेटमै हाल्छ पैसा, चाइना चाहिँ बिआरआई कस्तो कस्तो हुँदा हुँदा पोखराको पनि तिमीलाई हामीलाई बिआरआई अन्तर्गत तिमीलाई दिए भनेर भनिसक्नु भयो चाइनाले त, त्यो त भन्न पाइन्न नि। हामीलाई भन्दाखेरि त त्यो त एड थियो। त्यसैले बिआरआई कुनै हालतमा लिनु हुँदैन, हामी डुब्छौँ। हाम्रो उत्तरी भेग हामीले चाइनाले चाहिँ नि धरोटीमा हामी राख्नुपर्ने हुन्छ। हेर्नुहोस् न, होस गर्नुहोस् है, चाहे सिलोनमा भएको, श्रीलङ्कामा भएको हुन्छ, बन्दरगाह उनीहरूले दिनु पर्यो, हामीले माउन्ट एभरेस्ट सबै दिनुपर्ने हुन्छ।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you भाइ, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।